बीपी आफै पनि राम्रो भाषणकर्ता हुनुहुन्न थियो, एब्राहम लिङ्कन पनि राम्रो भाषणकर्ता हुनुहुन्न थियो, होइन?
सरको कुरा नगर्दैमा मान्छेले चाहिँ एप्रोच भएन भन्ने कुरा चाहिँ गलत हो। उहाँ चाहिँ बेला बेलामा आउने, साथीहरूसँग भेटघाट गर्ने, होइन, आफ्नो कुरा राख्ने, काम गराउने, उहाँ चाहिँ बोल्नेमा भन्दा पनि काममा विश्वास गर्ने नेता हो, म त्यसरी बुझ्छु।
भनेको तपाईँका प्रतिस्पर्धीहरू चाहिँ शशाङ्क कोइरालाको त्यो 13 वर्षलाई बेचेर तपाईँलाई चाहिँ डाउन साइजिङ गर्ने र चुनाव जित्ने अभियानमा छन्। तपाईँलाई चाहिँ अब समस्या के भने त्यसको डिफेन्स गर्ने र उहाँले गरेको काम देखाएर चुनाव जित्नुपर्ने भयो।
यसमा दुईवटा कुरा छ राजेश सर। उहाँको 100% डिफेन्सको कुरा होइन, उहाँका काम गर्ने क्रममा होइन, उहाँको व्यक्तिगत कुरा एउटा पाटो हो। काम गर्ने क्रममा कतिपय उहाँले बोलेका कुरा अपुरा होलान्, किन राष्ट्रको अवस्था, बजेटको अवस्था, अर्थतन्त्रको सबै कुराले ती अपुरा भएका कामप्रति हाम्रो सम्मान छ। कतिपय उहाँले बोलेका कुरा पनि पुरा हुन सकेका छैनन्, प्रक्रियामा छन्। ती कुरालाई लिएर उहाँका अपुरा काम पनि पुरा गर्दै र बाँकी कामलाई पनि जोडेर लिएर जाने हाम्रो योजना हो, होइन? हाम्रो चाहिँ योजना चाहिँ अर्थात् मेरो योजना चाहिँ त्यो हो। त्यसैले उहाँहरूले भने जस्तो केही नभएको होइन र सबै कुरा बिग्रेको पनि होइन, भएको पनि छ, कमी कमजोरी भएको पनि छ। यसलाई हामीले आलोचनात्मक हिसाबले हेर्दै, होइन, गरेका कामप्रति सम्मान गर्दै नपुगेका र अपुरा कामहरूलाई अझै अगाडि बढाउने गरी हामी चाहिँ अगाडि बढ्ने हो, पुरा गर्ने गरी अगाडि बढ्ने हो।
ओके, तपाईँलाई अब सबभन्दा ठुलो चुनौती के भयो भने कांग्रेसको विरासत जोगाउने चुनौती भयो, होइन त? यो चुनावमा अघिल्लो निर्वाचनको परिणाम हेऱ्यो भने पहिलो र तेस्रो हुनेका बिचमा 2700 मतको फरक छ, पहिलो र दोस्रो हुनेका बिचमा झन्डै 2000 जति मतको फरक छ। नयाँ आएको राजनीतिक दलले 24,300 भन्दा माथि मत ल्याएको छ। डाक्टर कोइरालाले तपाईँ 27,000को हाराहारी मत ल्याउनु भएको छ, होइन? त्यति बेला कङ्ग्रेस गठबन्धनमा चुनावमा थियो, योचोटि त एक्लै जान परेको छ।